एसियन हाइवे प्रोजेक्ट नेपालमा एसियाभरिका विभिन्न देशहरूबीच सडक मार्गको कनेक्टिभिटी सुधार्ने उद्देश्यले चलाइएका परियोजनाहरूमध्ये एक हो। यो परियोजनासँगै नेपाललाई विभिन्न एसियाली राष्ट्रहरूसँग जोड्ने, व्यापार र आर्थिक विकासलाई बढावा दिने उद्देश्यले राखिएको छ। संयुक्त राष्ट्रको एसिया र प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग ESCAP स्केप अन्तर्गत स्थापित एसियन हाइवे नेटवर्क AHN एउटा प्रमुख मार्ग हो, जसले विभिन्न एसियाली देशहरूलाई जोड्ने ठूलो सडक जाल तयार गर्ने लक्ष्य राखेको छ। नमस्कार, म कृष्ण प्रसाद पोखरेल हजुरहरूलाई आज यो नेपालमा अत्यन्तै ठूलो एकदम प्रचलित प्रख्यात एसियन हाइवे जुन प्रोजेक्ट चलिरहेको छ, यसै अन्तर्गतका केही भिडियोहरू जुन यो बेलबारी देखि बिर्तामोडसम्मको आज यस भिडियोमा हजुरहरूलाई केही जानकारीहरू दिने उद्देश्यले म यस च्यानलमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दै यो भिडियोमा देखाइरहेको छु। देख्न सक्नुहुन्छ यो बेतना छेउमा यसरी निर्माण भइरहेको छ। धमाधम रूपमा चाहिँ काम तीव्र गतिले अगाडि बढिरहेको छ। मैले पृष्ठभूमिमा बताइसकेँ, यो एसियन हाइवे नेपालमा एउटा महत्त्वपूर्ण प्रोजेक्टको रूपमा रहेको छ। एसियन हाइवे नेटवर्कले नेपाललाई भारत, चीन र अन्य एसियाली मुलुकहरूसँग जडान गर्ने लक्ष्य राख्दछ। यसले व्यापार, मालसामानको सहज आवागमनमा सुधार ल्याउँदछ। परियोजना अन्तर्गत नेपालका पुराना सडकहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुधार गरिएको छ। नयाँ उच्च मार्गहरूको निर्माण र यातायात संरचना सुधार भइरहेको छ, जसले मालवाहन र यात्रुहरूको आवागमनलाई सजिलो बनाउँदछ। यसका रणनीतिक मार्गहरू पनि छन्, जो पूर्व पश्चिम राजमार्ग वा महेन्द्र राजमार्ग जुन नेपालको तराई क्षेत्रबाट दक्षिणतर्फ फैलिएको छ। हजुरहरूले देखिराख्नु भएको छ, जुन भिडियो यहाँहरूले हेरिराख्नु भएको छ, यही महेन्द्र राजमार्ग अथवा यसलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ र यसैलाई चाहिँ स्तरोन्नति गरेर एकदम सुविधा सम्पन्न मार्गको रूपमा अहिले उन्नति गर्दै यसलाई चाहिँ एसियन हाइवेको मेन रुटको रूपमा पनि लिन सकिन्छ। त्यसैगरी काठमाडौँ तराई फास्ट ट्र्याक परियोजना अर्को महत्त्वपूर्ण पक्ष हो, जसले राजधानी काठमाडौँलाई दक्षिणी नेपालसँग छिटो र सहज कनेक्टिभिटी प्रदान गर्दछ। देख्न सक्नुहुन्छ यहाँनिर ठुल्ठुला उपकरणहरूद्वारा जुन चाहिँ यहाँको जमिनलाई चाहिँ भनौँ कम्प्रेसन अथवा यहाँको माटोलाई खाँद्ने कामहरू भइरहेको छ। यहाँनिर ठुल्ठुला मेसिनद्वारा ठुलो ठुलो गड्डा गरिन्छ र त्यसमा चाहिँ ठुल्ठुला पिलरहरू राखेर पछि त्यसलाई संरचना बनाउँदाखेरि जमिन नधसियोस् भनेर चाहिँ यो खालको पहिलो प्राथमिक सुरुवात प्राथमिक चरणमा यस्ता कार्यहरू हुन्छन् भने रोडको दायाँ बायाँ यहाँहरूले देखिराख्नु भएको छ। काम अत्यन्तै प्रगतिशील रूपमा चाहिँ गति लिइरहेको छ। यसै गरी यस रुटले भनौँ सीमापार कनेक्टिभिटी जुन एसियन हाइवे परियोजनाले नेपाल र उसका छिमेकी देशहरू जस्तै भारत, चीनसँग सहज सीमापार यातायात मार्गहरू सिर्जना गर्ने लक्ष्य राख्दछ। उदाहरणको लागि नेपालका सडकहरू भारतको विशाल सडक जाल र चीनको रेलमार्गसँग जोड्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छन्। यस्ता खालका परियोजना भनौँ उन्नत यातायात संरचनाले क्षेत्रीय व्यापार, पर्यटन र लगानीको प्रभावलाई सहज बनाउँछ, जसले गरिबी घटाउने, रोजगारी सिर्जना गर्ने र नेपाललाई विश्वव्यापी अर्थतन्त्रसँग जोड्ने काम गर्दछ। आशा गरौँ यस्तै भनौँ यस प्रोजेक्टले नेपालको विकासका लागि, अर्थतन्त्रका लागि महत्त्व भूमिका खेल्नेछ भने नेपाल सरकारको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्दछ। यस प्रोजेक्टलाई माथि पुर्याउनको लागि र यसलाई छिटो छरितो रूपमा सम्पन्न गर्नका लागि यस प्रोजेक्टलाई एकदमै सहज रूपमा चाहिँ वातावरण भनौँ न सहज खालको वातावरण प्रदान गरेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न सकियो भने पक्कै पनि नेपाललाई फाइदा पुग्नेछ। यसका भनौँ चुनौतीहरू पनि धेरै हुन सक्छन्। यस परियोजनासँग केही चुनौतीहरू पनि जोडिएका हुन सक्छन्, जस्तै वित्तीय स्रोतको अभाव पनि हुन सक्छ। नेपाल जस्तो भनौँ विकास उन्मुख देश आर्थिक रूपमा त्यति सम्पन्न नभइसकेको हुनाले नेपालको जटिल भूगोल अर्को एउटा महत्त्वपूर्ण पक्ष हो। यहाँ भनौँ डाँडा काँडा, उबडखाबड यस्तै किसिमका चाहिँ भौगोलिक बनोटले गर्दा पनि यस परियोजनालाई केही कठिनाई हुन सक्छ। पर्वतीय भौगोलिक संरचना अघि भने जस्तै भनौँ न डाँडा काँडा र परियोजनाको प्रभावकारी कार्यान्वयनका लागि राष्ट्रिय र स्थानीय सरकार बीचको समन्वयको समस्या, अब यो हुनु अत्यन्त जरुरी छ। यदि कुनै पनि प्रोजेक्ट यस्तो राम्रो अवसरका रूपमा आउँछ भने भनौँ स्थानीय सरकार र केन्द्रीय सरकारहरू मिलेर चाहिँ समन्वयका साथ यसलाई चाहिँ एकदम छिटो अथवा सामान्य तरिकाले सहज रूपमा अगाडि बढ्न दिनुपर्छ। संक्षेपमा भन्नुपर्दा नेपालमा एसियन हाइवे परियोजना एक महत्त्वपूर्ण पहल हो, जसले क्षेत्रीय कनेक्टिभिटी र आर्थिक विकासलाई गति दिनेछ। यस परियोजनाले नेपाललाई एसियाको अन्य देशहरूसँग जोड्दै व्यापार, यातायात र आर्थिक विकासमा नयाँ अवसरहरू खोल्नेछ। यसमा कुनै दुविधा छैन। भनौँ यो प्रोजेक्टद्वारा नेपाल सोझै एसियाका 32 अथवा तीभन्दा पनि बढी राष्ट्रहरूसँग जोड्ने चाहिँ ठुलो अवसर रहेको छ र यसलाई सकारात्मक रूपमा लिँदै नेपालले यस रोडलाई यसको समापनपछि भनौँ एकदम आयातका रूपमा मात्रै होइन कि सरसामानहरू अहिले जस्तो हाम्रो भनौँ इन्डिया र चाइनामुखी पुरै बजार प्रभाव छ नेपालभरि नै भने यसलाई चाहिँ अब निर्यातका रूपमा नेपालले पनि केही ठुल्ठुला भनौँ राम्रा राम्रा औद्योगिक कल कारखानाहरू खोल्दै नेपालका सामानहरू पनि एसियाभरि भनौँ जति पनि राष्ट्रहरूसँग यो सञ्जाल जोडिन्छ ती देशहरूसँग नेपालका माल सामानहरू पनि हामीहरूले निर्यात गर्न सक्यौँ, उनीहरूलाई बेच्न सक्यौँ भने पक्कै पनि हाम्रो अर्थतन्त्रमा धेरै ठुलो फरक पर्नेछ र नेपाललाई माथि उठ्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका यस सडकले खेल्नेछ र यस्तै पोजिटिभ सोचका साथ नेपाल सरकारले पनि यसलाई लिनुपर्छ। र यो प्रोजेक्ट चलिरहँदा अहिले पनि स्थानीय जति पनि पूर्व पश्चिम भनौँ न राजमार्गको छेउछाउमै कनेक्टिभिटी कन्स्ट्रक्सन चलिरहेको छ। पक्कै पनि त्यहाँका चाहिँ जनताहरूलाई केही रोजगारको अवसर मिलेको छ। यो धेरै ठुलो प्रोजेक्ट हुनाले यो 3-4 वर्षसम्म पनि लाग्न सक्छ भनौँ। अब यसलाई नेपाल सरकारले कसरी चाहिँ अगाडि बढाउँछ, आर्थिक कठिनाई अनि उपकरणको अभाव, त्यस्तै अत्याधुनिक मेसिनहरूको अभाव अनि भनौँ बाढी पहिरो विभिन्न वर्षायाममा पनि यस्तै खालका कठिनाई पनि झेल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो दमक छेउकै अर्को ब्रिज नजिकै पनि यसरी ठुल्ठुलो डिगिङ मेसिनहरूद्वारा यसरी पिलरहरू त्यहीँ गाड्ने काम भइरहेको छ, देखिराख्नु भएको छ भिडियोमा है। यसै गरी मैले चाहिँ बेलबारीदेखि बिर्तामोडसम्मको समग्र यो रोडलाई चाहिँ पूर्व पश्चिम राजमार्गलाई चाहिँ कभर गरेर हजुरहरूलाई देखाउने प्रयास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा पनि राख्दछु र हजुरहरूको अमूल्य कमेन्ट पनि गर्नुहोला हजुरहरूलाई भिडियो कस्तो लाग्छ र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। देखिराख्नु भएको छ रोडको दायाँ बायाँतर्फ यसरी चाहिँ बस्तीहरू पनि विस्तार भइरहेका छन् भने छेउमा यसरी नजिकै यत्रो ठुलो प्रोजेक्टहरू चल्दाखेरि यहाँका भनौँ न जोसँग सिप छ, क्षमता छ, उहाँहरूलाई पनि रोजगारीको एकदम ठुलो अवसर खुलिरहेको छ। धेरैजना लाभान्वित भइरहनु भएको छ। र हजुरहरूले देखिराख्नु भएको छ यो रोडको कार्य कसरी भइरहेको छ, एसियन हाइवे भनेर हेरिराख्नु भएको छ। यो प्रोजेक्ट भर्खरै सुरु भएर त्यसरी बनाइएको भने छैन। यसको इतिहासतर्फ हजुरहरूलाई केही जानकारी दिन चाहन्छु। यसको अवधारणा भनौँ 1959 तिरै राखिएको हो। एसियन हाइवेको अवधारणा संयुक्त राष्ट्र सङ्घको एसिया र प्रशान्त क्षेत्रको आर्थिक र सामाजिक आयोग स्केपद्वारा प्रस्तुत गरिएको हो। यो चाहिँ 1959मा यसको चाहिँ अवधारणा संयुक्त राष्ट्र सङ्घद्वारा ल्याइएको थियो भने 2003मा चाहिँ एसियन हाइवे नेटवर्कको आधिकारिक दस्तावेजमा सहमति जनाइएको थियो। र यसका भनौँ न मुख्य मार्गहरू जस्तो AH1 नामाकरण गरिएर टोकियो जापानदेखि काहिरा मिश्रसम्म राखियो, त्यसलाई AH1 root भनियो भने AH2 Dhaka, बङ्गलादेशको ढाकादेखि अफगानिस्तानको काबुलसम्म त्यसलाई AH2 भनेर नामाकरण गरियो। त्यसै गरी AH3 अर्को भारतको दिल्लीदेखि नेपालको काठमाडौँसम्म जसलाई AH3 भनियो। त्यसै गरी AH4 एसियन हाइवे 4 भनेर चाहिँ थाइल्यान्डको ब्याङ्ककदेखि भियतनामको हनोईसम्म त्यसलाई चाहिँ AH3 भनेर नामाकरण गरियो। यसरी चाहिँ यसको अवधारणा 1959मा बनाइयो र यसका दस्तावेजहरूमा चाहिँ 2003मा सबैजनाले चाहिँ सहमति जनाएर दस्तावेजहरू पनि बनाइयो भने यसका आर्थिक फाइदाहरू भनौँ व्यापार वृद्धि हुने, यसले अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउँछ, यो त भइ नै हाल्यो। जो कुनै पनि देश 32वटा एसियाका राष्ट्रहरूसँग जडान गरेपछि आफ्ना चाहिँ उत्पादनहरूलाई 32वटा राष्ट्रका चाहिँ मार्केटमा पुर्याउन सक्दा आर्थिक रूपमा विकास हुन्छ नै, जसले स्थानीय उत्पादन र सेवाहरूको माग बढाउँदछ। यदि गुणस्तरीय सामानहरू यसरी नै अन्तर्राष्ट्रिय मार्केटमा लैजान सकियो भने पक्कै पनि आर्थिक अथवा त्यो वस्तुको मागहरू बढ्न सक्छ। आर्थिक फाइदाहरू जस्तै भनौँ न व्यापारमा वृद्धि, यसले अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउँछ, जसले स्थानीय उत्पादन र सेवाहरूको माग बढाउँदछ भने रोजगारी सिर्जना गर्दछ। सडक निर्माण र मर्मतले स्थानीय समुदायमा रोजगारीको अवसरहरू सिर्जना गर्दछ। त्यसै गरी पर्यटन प्रवर्धन, राम्रो सडक र नेटवर्कले पर्यटनलाई बढावा दिन्छ, जसले स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउँछ। यसका अन्य वातावरणीय पहलुहरू पनि रहेका छन्। दिगो विकास जस्तो भनौँ न, एसियन हाइवेमा दिगो र पर्यावरणीय अनुकूल प्रविधिहरूको समावेश गर्न प्रयास गरिएको छ। त्यसैले यसलाई चाहिँ स्तरोन्नति गरेर चाहिँ भनौँ 4 लेनको सडक एकदम सुविधा सम्पन्न बनाउने चाहिँ प्रयास गरिनेछ। त्यस्तै पर्यावरणीय प्रभाव मूल्याङ्कन भनेर नयाँ परियोजनाहरू अघि बढाउने क्रममा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गरिन्छ भने यसका चुनौतीहरू पनि धेरै रहेका छन्। सडक अवस्था, विभिन्न देशका सडकहरूको मर्मत र विकासमा भिन्नता छ। सडकहरू भनौँ न राष्ट्रको चाहिँ भौगोलिक रूपमा चाहिँ कुन बनावटमा छ भन्ने, जस्तो डाँडाकाँडा भएको क्रममा चाहिँ यसलाई सहज रूपमा बनाउन अलिक कठिनाइ हुने हुन्छ। यस्तै यसको राजनीतिक भनौँ राजनीतिक सम्बन्धले पनि यसलाई चुनौती थप दिन सक्छ। कतिपय देशहरूबिचको तनावले यातायातमा एकदम बाधा पुर्याउन पनि सक्छ। त्यसैगरी पर्यावरणीय प्रभाव मूल्याङ्कन नयाँ यो भइहाल्यो। चुनौतीहरूमा सडकको अवस्था, विभिन्न देशका सडकहरूको मर्मत र विकासमा भिन्नता छ। त्यस्तै कतिपय देशहरूबिचको तनावले यातायातमा अवरोध पुर्याउन सक्छ। आवश्यकता अनुसार पूर्वाधार, केही क्षेत्रमा आधारभूत पूर्वाधारको कमी रहेको छ, त्यसले गर्दा पनि यसलाई थप चुनौती भनौँ न हुन सक्छ। भने भविष्यका योजनाहरू विकास र विस्तार, यसैलाई लिएर चाहिँ भविष्यमा एसियन हाइवेलाई थप विस्तार गर्ने र उन्नत गर्न योजना बनाइएको छ। सामाजिक र आर्थिक समावेशिता, सबै वर्गका मानिसहरूलाई यातायातको पहुँच सुनिश्चित गर्न चाहिँ प्रयास गरिन्छ। यसको मेन उद्देश्य यस्तै यस्तै रहेका छन् भने एसिया हाइवे नेटवर्कले एसियाली राष्ट्रहरूबिचमा सञ्जाल बन्छ, जसले आर्थिक विकास र सामाजिक एकताको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। यसमा कुनै पनि दुई मतै छैन। एसियाका 32वटा राष्ट्रहरूमा जोड्ने भनौँ, यहाँको सांस्कृतिक, सामाजिक, आर्थिक हरेक रूपमा चाहिँ 32वटा राष्ट्रहरूलाई नै अवसरको रूपमा भनौँ न यस प्रोजेक्टले राम्रो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अघि नै भने जस्तै एसिया हाइवे चाहिँ नेपालमा एसियाभरिका विभिन्न देशहरू भनौँ न 32वटा राष्ट्रहरूसँग सहजै जोड्ने रूपमा चाहिँ यो यसको अवधारणा ल्याइएको हो। सडक उन्नयन परियोजना अन्तर्गत नेपालका पुराना सडकहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुधार गरिएको छ। यो अघि भने जस्तै जस्तो पूर्व पश्चिम राजमार्ग यही भइहाल्यो जुन हेरिराख्नु भएको छ। त्यस्तै तराई काठमाडौँ तराई फास्ट ट्र्याक त्यो पनि यसै अन्तर्गतको अवधारणा हो। त्यसै गरी पुराना भनौँ जस्तो अहिले मदन भण्डारी राजमार्ग, यस्तै मध्य लोक पहाडी राजमार्ग भनेर थुप्रै चाहिँ यस्ता परियोजनाहरू सञ्चालन भएका छन्, भनौँ न सुरुवात भएका छन् बनाउनको लागि। ती सबै यसै चाहिँ एसियन हाइवे प्रोजेक्ट अन्तर्गत नै पर्दछन्। यी कुराहरूको यसको सामान्य इतिहास र यसका महत्त्व चुनौतीका बारेमा हजुरहरूलाई केही जानकारी दिने प्रयास कोसिस मैले गरेँ। हजुरहरूलाई कस्तो लाग्छ है, भिडियो कस्तो लाग्दैछ, हजुरहरूको प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हुन त नेपालमा यस्तै किसिमका धेरै ठुल्ठुला योजना परियोजनाहरू अलपत्र रूपमा अझै पनि विगत धेरै वर्ष अघिदेखि सुरु भए तापनि अहिलेसम्म सम्पन्न नभएका केही यस्ता योजनाहरू पनि छन्, परियोजनाहरू। जस्तै उदाहरणको लागि यहाँहरूले चाहिँ लिन सक्नुहुन्छ कि एउटा भनौँ यो मेलम्ची खानेपानी जुन थियो यो धेरै लामो समय चलिसकेको छ र यसमा धेरै ठुल्ठुला कम्पनीहरूले विदेशी प्रोजेक्टहरूले पनि यहाँ आएर चाहिँ भनौँ न ठेक्का लिँदै त्यो ठेक्कालाई रद्द गर्दै विभिन्न त्यस्ता खालका कम्पनीहरूले चाहिँ भनौँ न धेरैचोटि चाहिँ हेरफेर भइसकेको यस्ता कुराहरू पनि हामीले देखेका छौँ भने यस योजनाले, यो एसियन हाइवे योजनालाई नेपाल सरकारले कतिको महत्त्वका साथ दिन्छ र यसलाई छिटोभन्दा छिटो रूपमा सम्पन्न गर्न एउटा भूमिका खेल्छ, त्यो पनि देख्ने कुरा छ। र यस्तै राजनीतिक तनाव अहिले भनौँ विश्वभरि नै एउटा चाहिँ विश्वयुद्धकै रूपमा अगाडि बढिरहेका केही यस्ता किसिमका घटनाहरूले पनि यी प्रोजेक्टलाई असर पार्दैन भन्न सकिँदैन। जस्तै रुस युक्रेनको युद्धबारे त हजुरहरूलाई थाहा नै छ, करिब 3-4 वर्ष अगाडिदेखि चर्किरहेको छ। पुरै भनौँ न युरोपियन युनियन र रुस लडिरहेको छ भने यता मिडल इस्टका देशहरू, यही एसियाभित्रै पनि इजरायल, इरान यिनीहरूबीच पनि आफ्नै किसिमको एउटा तनाव छ। यसलाई चाहिँ थर्ड वर्ल्ड वारको रूपमा पनि मानिसहरूले न्युज बनाएर चलाइरहेका छन्। तर वर्ल्ड वारै भनेर चाहिँ हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन, किनकि यसमा कसैको अस्तित्व पनि नरहन सक्छ। यो एउटा चाहिँ धम्काउने भनौँ न, तछाड मछाडको चाहिँ तँभन्दा म के कम भन्ने खालको, को शक्तिशाली नम्बर 1 पावर हुनको लागि चाहिँ यी खेलहरू पनि भइरहेका छन्। र भनौँ अमेरिकाले यस्तै किसिमका गतिविधिहरूलाई बढावा दिइराखेको छ। अर्कालाई उक्साउने, गिराउने, आफू जहिले पनि आफ्ना हात हतियारहरू बेच्ने, युद्ध चर्काउने यस्ता किसिमका चाहिँ चलखेलहरू गरिरहन्छ। यसले गर्दा अहिलेसम्म ऊ नम्बर 1 बन्न सफल भइरहेको छ भने अब ऊ मात्रै होइन कि उसँग कम्पिटिसन गर्ने एकाएक देशहरू पनि आइसकेका छन् भने उनीहरू पनि पछि हट्ने जस्तो देखिँदैन। 32-33 वटा राष्ट्रहरूसँग एक्लै जुधिरहेको छ रुस एकातिर तर्फ भने यिनै घटनाहरूलाई एकदम शान्त तरिकाले भनौँ न चाइनाले पनि हेरिरहेको छ भने यस्ता खालका प्रोजेक्टहरू सबै उनीहरूकामा पनि छन् भनेपछि रुस पनि इन्भल्भ छ, त्यहाँ पनि यसको सञ्जाल छ। चाइना खुद आफै एउटा चाहिँ ठुलो सञ्जाल फैलाउन चाहन्छ, एउटा BRI भन्ने उसले पनि लिएर आएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने यो किसिमको चाहिँ उसले पनि एउटा कन्सेप्ट अगाडि बढाएको छ भने एसियन हाइवे प्रोजेक्टमा खुद ऊ पनि इन्भल्भ छ भने पछि यिनीहरूको राजनीतिक खिचातानी तनाव पनि चलिरहेको छ भने यसरी नै यी प्रोजेक्टहरूलाई पनि कहीँ न कहीँ प्रभाव पर्दैन भन्न सकिँदैन। र हजुरहरूलाई यस्तै प्रोजेक्ट यही एसियन हाइवे सम्बन्धी चाहिँ देखाउने क्रममा अहिले हजुरहरूले देखिराख्नु भएको छ यो झापाको कन्काई भनौँ माईको पुल भनौँ ब्रिज, यसको आसपासमा चाहिँ अहिले खासै काम भएको देखिँदैन। यहाँनेरि कुनै सासाना पुलहरूको साइडमा अहिले ठुल्ठुला डिगिङ मेसिनद्वारा चाहिँ खनिरहेको दृश्य हजुरहरूले देख्नुभयो, जुन पथरी पुलमा पनि भइरहेको थियो भने बेतनामा पनि त्यसै गरी चलेको थियो भने यो चाहिँ कन्काई पुल यसको छेउछाउमा खास देखिँदैन, यो पछि यसलाई बनाइछ होला। अहिले सासाना पुलहरूलाई चाहिँ त्यसरी व्यवस्थित गर्ने कामहरू त्यसरी चलिरहेको छ। देख्न सक्नुहुन्छ यो my bridge. मैले चाहिँ यो चाहिँ गाडीबाटै लिएको दृश्यहरू हजुरहरू समक्ष देखाइरहेको छु। हेर्न सक्नुहुन्छ यो रोड दायाँ बायाँ नै मजाले यहाँनेरि कन्स्ट्रक्सन केही भनौँ न आधारभूत पिलर यो निर्माण भइरहेको देखिराख्नु भएको छ भने रोडलाई जुन महेन्द्र हाइवे थियो पुरानो, त्यसैको साइडमा माटोहरू फिलिङ गरेर त्यसलाई रोलिङ गरेर करिब करिब सेम लेभलमा उठाइसकिएको छ भने यसमा अझै पनि पछिल्ला चरणका कामहरू धेरै छन्। यसमा ग्राभलिङ हुने होला, त्यसलाई फेरि अरू थप माटोहरू हालेर गिटी बालुवा हालेर रोल गर्नुपर्ने होला। यसका धेरै लामो अझै पनि धेरै चरणका कामहरू बाँकी नै छन्। भिडियोमा देखिराख्नु भएको छ बजार साइडका रोडहरू पहिले नै व्यवस्थित जत्तिकै छन् भने कालो पत्र भने बीचमा मात्र गरिएको छ, दायाँ बायाँ गरिएको छैन। यो सुरुङ्गा बजार देख्न सक्नुहुन्छ भने यो बजारको जुन मेन बजारतिर चाहिँ त्यो खासै केही गरिएको छैन भने यसरी साइड साइडमा बजारदेखि भनौँ न केही पर खेत फाँटका छेउछाउको रोडका यसमा चाहिँ माटोहरू फिलिङ गर्ने कार्यहरू धमाधम भइरहेका छन्। आजको यस भिडियोमा हजुरहरूलाई मैले चाहिँ बेतना जुन बेलबारी नजिकै त्यहाँबाट चाहिँ यो भिडियो सुट गर्दै बिर्तामोडसम्म देखाउने प्रयास गरेको छु र आशा छ भिडियो मन पराउनु हुनेछ र हजुरहरूले लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी दिनहरूमा पनि फेरि यस्तै यस्तै भिडियोहरू हजुरहरू समक्ष लिएर आउने नै छु र भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी जामुन खाडी जाने चाहिँ पार्कको छेउछाउतिर को दृश्य हजुरलाई देखाइरहेको छु र यहाँ हुँदै यसरी अगाडि बढ्दै चारपाने एरियाको दृश्यहरू पनि हजुरहरूले देख्न सक्नुहुनेछ र यस पछाडि बिर्तामोडका भनौँ न भाटभटेनी आसपाससम्म यो भिडियो रहनेछ। रोड साइडका रुखहरू भने सबै फडानी गरिसकिएको छ। यो सायद बिरिङ पुल हुन सक्छ, यहाँ पनि काम भइरहेको छ, देख्न सक्नुहुन्छ। पिलरहरू टाङ्ने, त्यो खाँद्ने भनौँ न, माटाको जमिनको मजबुतीका लागि ठुल्ठुला पिलरहरू। अहिले त घर यस्तै ठुल्ठुला कम्प्लेक्सहरू बनाउँदा पनि यही प्रविधि अपनाइन्छ। पहिले जगमा चाहिँ ठुल्ठुला पिलरहरू मुनि गाडिसके पछाडि त्यसको माथि संरचनाहरू बनाउने काम गरिन्छ, यो नयाँ प्रविधि। हस् त, यस्तै भिडियो हजुरहरूलाई छोड्दै म बिदा लिन चाहन्छु। आगामी दिनहरूमा यस्तै किसिमका नयाँ नयाँ अपडेटहरू र नयाँ कार्य सम्बन्धी कहाँ के भइरहेको छ भन्ने कुराहरू पनि हजुरहरूलाई देखाउने बाचाका साथ यो भिडियो छोड्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार।